म फेरि पढ्छु यूहन्ना 8 अध्यायको 12 पद। येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। हामीले आठवटा म हुँ श्रृङ्खला हेर्दै थियौँ र आज हामी प्रभु येशूको अर्को म हुँलाई हेर्न गइरहेका छौँ। येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ भनेर येशू प्रभु आफैले गवाही दिनुभयो र उहाँलाई जसले पछ्याउँछन् तिनीहरू अन्धकारमा हिँडडुल गर्ने छैन भनेर उहाँले दाबी गर्नुभयो। येशू ख्रीष्टले यी शब्दहरू बोल्दै गर्दाखेरि एकदमै रोचक यहुदी परम्पराको सन्दर्भमा यो म हुँ उहाँले भन्नुभयो। अनि तपाईँले यूहन्नाको सुसमाचार पढ्नुभयो भने, त्यसलाई गहिरो अध्ययन गर्नुभयो भने तपाईँले पाउनुहुन्छ येशू ख्रीष्टले यो फिस्ट अफ टेबरन्याकल्स भन्छ, छाप्रोबासको चाडको सन्दर्भमा यो कुरालाई भन्नुभयो। यहुदी धर्ममा तीनटा चाडहरू एकदमै महत्त्वपूर्ण छन्। निस्तार चाड, छाप्रोबासको चाड र पेन्टिकोसको चाडमा चाहिँ सम्पूर्ण यहुदीहरू, यहुदी पुरुषहरू विशेष गरी यरूशलेममा, चाहे इजरायलको यहुदी होस् चाहे इजरायल बाहिरको यहुदीहरू होस्, सबैजना परमप्रभु परमेश्वरको मन्दिरमा उपस्थित हुनैपर्छ अनिवार्य रूपमा मोशाको व्यवस्था अनुसार। र यो छाप्रोबासको चाडमा उनीहरूले के को सम्झना गर्छन् भने, जब इजरायलीहरू मिश्र देशबाट, दासत्वको देशबाट निस्केर आए, 40 वर्षको मरुभूमिको यात्रामा इजरायलीहरू अस्थायी छाप्रो बनाएर पाल टाँगेर बसेका थिए, आफ्नो घर थिएन। परमप्रभु परमेश्वरले दुध र मह बहने देशमा डोर्याइराख्नु भएको थियो र 40 वर्षको यात्रामा उनीहरूले ठाउँ ठाउँमा पाल बनाए, छाप्रो बनाए र त्यहाँ बसे। र इजरायलीहरूले, यहुदीहरूले आफ्नो पिता पुर्खा त्यसरी 40 वर्षसम्म छाप्रोमा बसेको कुरालाई स्मरण यो चाडमा गर्दछन्। र उनीहरूले सानसानो छाप्रो बनाउँछ र 7 दिनसम्म त्यही इजरायलमा बस्छन् र त्यसको सम्झना गर्दछन्। त्यति मात्र होइन, इजरायलीहरूले अर्को महत्त्वपूर्ण कुराको पनि सम्झना गर्छन्। परमप्रभु परमेश्वरले कसरी दिनमा बादलको खामो, रातमा आगोको खामो भएर इजरायलीहरूलाई डोर्याएका थिए। त्यो बादलको खामो र आगोको खामोमा राति कसरी परमप्रभु परमेश्वर ज्योति भएर उनीहरूलाई दुध र मह बहने देशमा अगुवाई गरिरहेका थिए र कसरी परमप्रभु परमेश्वरले उनीहरूको सुरक्षाको प्रत्याभूति गर्नुभयो। दुश्मनहरूबाट, उनीहरूका बैरीहरूबाट, उनीहरूसँग युद्ध गर्न आउने शत्रुहरूबाट परमप्रभु परमेश्वरले कसरी बचाउनु भयो भन्ने कुराको सम्झना पनि उनीहरूले गर्छन्। अघि हामीले पुरानो नियममा पढ्यौँ कसरी लाल समुद्र तर्दाखेरि रातभरि त्यो आगोको खामोले, परमप्रभुका दूतले र परमप्रभु परमेश्वर स्वयं आगोको खामो भएर त्यो बादलमा कसरी उहाँले इजरायलीहरूकोमा त्यो मिश्रीहरूलाई आउन दिनु भएन, बाटो छेकिदिनु भयो। परमप्रभु परमेश्वर नै इजरायलीहरूको पक्षमा भएर युद्ध गरिदिनु भयो। उहाँ याहवे सिबाओत भन्दछ, परमप्रभु सेनाहरूका कप्तान हुनुहुन्छ र उहाँ इजरायलीहरूको पक्षमा युद्ध गरिदिनु भयो। यी सबै कुराहरूको सम्झना यो छाप्रोबासको चाडमा इजरायलीहरूले गर्दछन्। र येशू ख्रीष्टको समयमा येशू ख्रीष्टको समयमा यही चाड मनाउनको निम्ति इजरायलीहरू आउँछन् र येशू प्रभु पनि गुप्तमा यो चाडमा उहाँ जानुभयो। अर्को पनि इतिहास बोकेको छ यसले, यसलाई हनुका भन्छ, अहिलेसम्म पनि यहुदीहरूले मान्छन्। फिस्ट अफ डेडिकेसन अर्थात् समर्पणको चाड पनि भन्दछ। यो समर्पणको चाडमा चाहिँ के भएको थियो भने महान राजा अलेक्जेन्डर the great, जसलाई सिकन्दर भन्छ, अलेक्जेन्डर the ग्रेटको कुनै सन्तान थिएन। जब अलेक्जेन्डर the great मर्यो, हैन, अलेक्जेन्डर the ग्रेटले इन्डियासम्म युद्ध गर्न आएका थिए र इन्डियामा घायल भएको थियो र त्यसरी नै अलेक्जेन्डर the ग्रेटको मृत्यु भयो भनेर भन्दछ। र तपाईँले दानियलको पुस्तकमा पढ्नुभयो भने एउटा बोका, हैन, उछिनिएर एकदमै कहाँबाट एकैचोटि हाम फाल्न आयो भन्छ, त्यो चाहिँ अलेक्जेन्डर the great भनेर विद्वानहरूले भन्दछन्। र त्यो बोकाको चारवटा सिंहहरू निस्क्यो। त्यो चारवटा सिंहहरू चाहिँ अलेक्जेन्डर the ग्रेटका चारजना उत्तराधिकारीहरू थिए। उसको राज्य विभाजन भएको थियो, किनभने उसको आफ्नो सन्तान थिएन, आफ्नो छोरा नभएकोले उसको राज्य विभाजन भएको थियो। र एउटा राज्य चाहिँ इजरायल थियो, इजरायलमा उपनिवेश थियो, ग्रिकहरूको उपनिवेश थियो। र त्यहाँको एकजना शासक अलेक्जेन्डर पछि मृत्युपछि पछि गएर त्यो उत्तराधिकारीको शासक भनौँ, जसलाई चाहिँ एन्टियोकस इपिफानेस भनेर भन्दछ। त्यो एन्टियोकस इपिफानेसले के गर्यो भन्दाखेरि जब युद्ध गर्न जाने क्रममा युद्ध हारेको थियो, युद्ध हारेपछि धेरै क्षति भएको थियो र युद्धबाट फर्किँदै गर्दाखेरि ऊ इजरायल भएर फर्किनु पर्थ्यो र रिसले चुर भएर इजरायलको मन्दिरलाई उसले लुटेको थियो। इतिहास साक्षी छ है। धर्मशास्त्र बुझ्नको लागि इतिहास बुझ्नुपर्छ। हेर्नुहोस्, अब येशू ख्रीष्टले म संसारको ज्योति हुँ भन्दाखेरि कसरी यो सबै इतिहास सम्बन्धित हुन्छ भन्ने कुरा यहाँ एकदमै राम्रोसित देख्न सक्छौँ। मन्दिर लुटे, सबै धन सम्पत्ति लुटे, मन्दिरमा जति पनि भेटी दशा सबै लुटेर लगे। र त्यति बेला उसको योजना चाहिँ के थियो भने इजरायललाई युनानी धर्ममा फर्काउनु, अर्थात् ग्रिक जस्तै बनाउनु। र मन्दिरमा उनले के गरे भने घृणित अशुद्ध थोक अर्थात् सुँगुरलाई बलिदान गरिदिए, परमप्रभुको मन्दिरलाई बिटुलो बनाइदिए, अशुद्ध बनाइदिए र धेरै यहुदीहरूलाई मारे र धेरै यहुदीहरू डराएर उनीहरूले खतनालाई रद्द गरे, खतनालाई अखतना बनाइदिए। जुन खतना छ उनीहरू त्यसलाई उनीहरूले फेरि पनि खतनालाई अखतना बनाइदिए, खतनालाई अन्डु गरिदिए, उल्टाइदिए। र त्यही समयमा मकबीजहरू, तपाईँहरूले मकबीको पुस्तकहरू हेर्नुभयो भने जुन बाइबलमा छैन तर इतिहासको लागि पढ्न मिल्छ, मकबीको पुस्तकमा मकबीहरूले युद्ध गरे यी एन्टियोकस इपिफानेसका सेनाहरूसँग र जिते, र जितेपछि उनीहरूले मन्दिरलाई पुनः अर्पण गरे र यहीबाट आएको अर्पणको चाड अर्थात् फिस्ट अफ डेडिकेसन। र उनीहरूले मन्दिरलाई अर्पण गरेर फेरि शुद्ध बनाए, परमेश्वरमा बलिदान चढाए र परमेश्वरको मन्दिरलाई बिटुलोबाट फेरि शुद्ध गरेर युनानी संस्कृतिलाई यहुदीहरूबाट हटाए र फेरि पनि खतनाको विधि सुरु गरे। र एकदमै रोचक प्रसङ्ग के छ भने त्यो बेला जो मकबीहरूको कप्तान थियो, त्यो कप्तानले मन्दिरमा बत्ती बाले, अर्थात् मन्दिरमा त्यो मनोरामा दियो प्रज्वलन गरे र त्यो प्रज्वलन गर्दाखेरि जम्मा 2-3 दिनको लागि पुग्ने मात्र तेल थियो र 2-3 दिनको लागि पुग्ने तेल थियो र 2-3 दिनसम्म मात्र बत्ती बलिरहन्छ परमेश्वरको मन्दिरमा भनेर सोचेको थियो। तर एकदमै अचम्मको घटना के भयो भने, आश्चर्य कुरा के भयो भने त्यो 2-3 दिन पुग्ने तेलले एक हप्तासम्म त्यो बत्ती बलि नै रह्यो परमेश्वरको शक्तिमा। र यसरी यो फिस्ट अफ डेडिकेसन अर्थात् मन्दिरलाई पुनः अर्पण गरेको सम्झना पनि यही बेला गर्दथ्यो। त्यही भएर आज पनि यहुदीहरूले अहिलेसम्म पनि एक हप्तासम्म क्यान्डल बाली नै रहन्छ। यो फिस्ट अफ डेडिकेसन, यो तिहार जस्तै हो उनीहरूको निम्ति। र येशू ख्रीष्टको समयमा यो सम्झना स्मरण कसरी गर्छ भन्दाखेरि उनीहरूले ठुल्ठुलो ठुल्ठुलो मनोरा बनाउँथ्यो, सानो होइन कि ठुलो, एकदमै लट्ठा जत्रो है, पोल जत्रो मनोरा, चारवटा मनोरा बाल्थ्यो। र त्यहाँ पुजारीहरूको जुन वस्त्र थियो नि, पुजारीहरूको जुन उनीहरूले वस्त्र लाउँछ, थोत्रो भएपछि त्यो वस्त्रलाई उनीहरूले टुक्कीको रूपमा युज गर्थ्यो र त्यो मनोराको माथि गएर भर्याङ चढेर जानु पर्थ्यो। त्यहाँ उनीहरूले आगो बाल्थ्यो र त्यो आगोको ज्वालाले, त्यसको उज्यालोले सम्पूर्ण मन्दिर प्राङ्गण प्रज्वलित हुन्थ्यो, उज्यालो हुन्थ्यो। र त्यो बेला इजरायलीहरू एकदमै दाउद जस्तै गरेर नाच्थ्यो। त्यति बेला वर्षको एकचोटि प्रधान पुजारी पनि एकदमै खोलेर खुलेर नाच्ने चलन थियो। र येशू ख्रीष्टले यही बत्ती बालिरहँदाखेरि, यही मनोरा बालिरहँदाखेरि, उज्यालो भइरहेको बेलामा त्यही संसारको ज्योति म हुँ भनेर दाबी गर्नुभएको थियो। त्यति सान्दर्भिक छ यो। र अझ इन्ट्रेस्टिङ कुरा, अझ चाखलाग्दो कुरा के छ भने जुन चारवटा मनोरा बाल्थ्यो, ठुल्ठुलो मनोरा जसले पुरै सहरलाई उज्यालो बनाइदिन्थ्यो, तर अन्तमा उनीहरूले एउटा मनोरा चाहिँ निभाउँथ्यो, त्यसको बत्ती पुरै निभाउँथ्यो। अनि त्यो किन निभाउँथ्यो भन्दाखेरि, किनभने पूर्ण प्रकाश आएको छैन भन्ने सन्देश दिनको लागि उनीहरूले निभाउँथ्यो। पूर्ण प्रकाश आएको छैन किनभने मसीह आएको छैन। जब मसीह आउनुहुनेछ पुरा प्रकाश चाहिँ, परमेश्वरको प्रकाश चाहिँ पुरा हुनेछ भनेर जनविश्वास थियो। र यही समयमा, यही प्रसङ्गमा प्रभु येशूले संसारको ज्योति म हुँ भन्नुभयो। र यसले यही देखाउँछ कि अब मसीह येशू ख्रीष्ट आएसँगै त्यो ज्योति अब पूर्ण भयो, परमेश्वरको प्रकाश पूर्ण भयो। अब दिनमा बादलको खामो र रातमा आगोको खामो भएर जुन आउने मान्छेहरूको अपेक्षा, जनविश्वास थियो, त्यो पनि पुरा भयो। किनभने येशू ख्रीष्ट बादलको खामो र आगोको खामोको मूर्त रूप हुनुहुन्छ, उहाँ त्यसको पूर्ण स्वरूप हुनुहुन्छ भन्ने कुरा यसैबाट हामीले देख्न सक्छौँ। मैले धेरैचोटि भनिसकेँ, म हुँले के देखाउँछ भने जलिरहेको कोतलाई हेर्नुहोस्, त्यहाँ पनि आगो, परमप्रभु परमेश्वरको प्रतीक आगो हो, उहाँ भस्म पार्ने आगो हुनुहुन्छ भनेर बाइबलले भन्छ। र उहाँ मोसालाई दर्शन दिनुहुने, आफ्नो नाउँ प्रकट गर्नुहुने, म हुँ जो म हुँ भन्नुहुने परमेश्वरको पुत्र येशूले पनि आफैलाई म हुँ भन्नुभयो। संसारको ज्योति म हुँ, अर्थात् तिम्रो पिता पुर्खाले जुन दिनमा बादलको खामो र रातमा आगोको खामोको उज्यालोमा उनीहरूलाई परमेश्वरले निर्देशन गर्नुभएको थियो, आज त्यो प्रकाश मानव बन्नुभएको छ भनेर येशू ख्रीष्टले दाबी गर्नुभयो। र लामो समयदेखि मसीह पर्खिरहेका थिए इजरायलीहरू, र येशू ख्रीष्टले संसारको ज्योति म हुँ भन्दाखेरि आफू मसीह भएको प्रमाण पनि दिनुभयो र आफू परमेश्वर भएको प्रमाण पनि दिनुभयो। र त्यो परमेश्वरको प्रकाशको मूर्त रूप स्वरूप आफैलाई उहाँले देखाउनुभयो। हाम्रो मण्डलीको लोगो यो बर्निङ बुस त्यहीसँग सम्बन्धित छ। दिनमा बादलको खामो र रातमा आगोको खामो भएर, जसलाई हामी शेखाइना महिमा भन्छौँ, हाम्रो मण्डलीको नाम शेखाइना हो। प्रभु येशू ख्रीष्ट शेखाइना महिमाको मूर्त रूप, उहाँ भिजिबल मेनिफेस्टेसन अर्थात् त्यसको स्वरूप हुनुहुन्छ भन्ने कुरा हामीले देख्न सक्छौँ। यूहन्ना 1:9 के लेखेको छ पढ्नुहोस् त एकचोटि, हेर्नुहोस् त, एकदमै रोचक कुरा लेखेको छ। यूहन्नाको सुसमाचार 1:9 पदमा हेर्नुहोस् त, हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। जब वचन देह ज्योति प्रदान गर्ने मसीह परमेश्वरको पुत्र वचन देहधारी रूप आउँदै हुनुहुन्छ भनेर यूहन्नाले भनेका थिए। येशू ख्रीष्टको जन्मसँगै त्यो पुरा भएको हामीले पाउँदछौँ, किनभने येशू ख्रीष्ट वचन देहधारी मात्र हुनुहुन्न, उहाँ ज्योति देहधारी पनि हुनुहुन्छ। ज्योतिले मूर्त रूप धारण गर्यो। यदि परमेश्वरको ज्योतिको बारेमा हेर्नु छ भने येशू ख्रीष्टलाई हेरे पुग्छ। तपाईँले यशैया 60 को 1 र 2 पदमा पनि हेर्नुभयो भने यहाँ एकदमै राम्रोसित यशैयाले अगमबानी कहेका थिए। यशैया 60 अध्यायको 1 र 2 पदमा हेर्नुहोस् त के लेखिएको छ। उठ, प्रकाशमान हौ, किनभने तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अन्धकारले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्कनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ। जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्। यो अगमबानी पनि पुरा भयो जब येशू ख्रीष्ट आउनुभयो। प्रकाशमान हौ मण्डली, किनभने तेरो ज्योति, संसारको ज्योति मानव हुनुभएको छ। अब हामी अँध्यारोमा बस्नु पर्दैन, किनभने ज्योति हामी माथि प्रज्वलित भएको छ। ज्योतिले अँध्यारोलाई भगाइदिएको छ। त्यही भएर येशू ख्रीष्टले यहाँ भन्नुभयो, संसारको ज्योति म हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले के देख्नेछ? जीवनको ज्योति देख्नेछ, जीवनको ज्योति देख्नेछ। अनि यो येशू ख्रीष्ट र यहाँ यहुदीहरूको अन्तर्वार्ता हामीले देख्छौँ। येशू ख्रीष्टको खेदो खनिरहेका छन् यहाँ यहुदीहरूले। कसरी येशू ख्रीष्टलाई झुटो प्रमाणित गर्ने भनेर उनीहरू एकदमै न्यु खोजिरहेका थिए। र जब येशू ख्रीष्टले म संसारको ज्योति हुँ भन्नुभयो, 22 पदमा यहुदीहरूले भने तिमीहरू, सरी, 13 पदमा तब फरिसीहरूले उहाँलाई भने, तिमी आफ्नै विषयमा गवाही दिइरहेको छौ, तिम्रो गवाही सत्य ठहरिँदैन। तिम्रो गवाही सत्य ठहरिँदैन। अरूले तिमीलाई परमेश्वर भनेको हामी पत्याउँछौँ, आफ्नो बारेमा तिमी आफै भन्छौ भनेर येशू ख्रीष्टलाई यहाँ ट्र्यापमा पार्न खोजिरहेको छ। तर येशू ख्रीष्टले के भन्छ? म मात्र होइन, मेरो पिता पनि हुनुहुन्छ मलाई गवाही दिनुहुने, मेरो पिताले मेरो गवाही दिनुहुन्छ भन्नुभयो। अनि एकदमै रोचक कुरा चाहिँ के छ भने तपाईँले बुद्धको जीवनी पढ्नुहोस्, गौतम बुद्धको, सिद्धार्थ गौतमको। गौतम बुद्धले कहिले पनि आफैलाई म ईश्वर भनेको प्रमाण छैन। पछि गएर गौतम बुद्धका अनुयायीहरूले उसलाई ईश्वर बनाइदिए। गौतम बुद्धले के भनेका थिए भने, म पनि मान्छे नै हुँ, तिमीहरू चाहिँ सुतेको मान्छे, म चाहिँ उठेको मान्छे, फरक त्यति छ, मान्छे मान्छे हुँ है। तर पछि गएर गौतम बुद्धलाई देवीकरण बनाइदिए, ईश्वर बनाइदिए। अनि कतिजना मान्छेहरूले क्रिस्चियनलाई पनि त्यसरी नै सोच्छन्, येशू ख्रीष्टलाई पनि त्यसरी नै बुद्ध जस्तै विचार गर्छन्। कसरी भन्दाखेरि येशू ख्रीष्टले आफैलाई कहिले पनि ईश्वर भनेर दाबी गर्नु भएन रे, तर येशू ख्रीष्टका चेलाहरूले येशू ख्रीष्टलाई ईश्वर बनाइदिए भनेर तपाईँले ड्यान ब्राउन भन्ने मानिस छ, उसले नोभल लेखेको छ, त्यसमा एकदमै दाबी गरेका छन् र धेरैजनाले यो झुटलाई स्वीकार गर्छन्। तर हेर्नुहोस् वचनमा, यहाँ स्वयं येशू ख्रीष्टले आफैलाई म ईश्वर हुँ, म हुँ भनेर दाबी गरेका छन्। मण्डलीले येशू ख्रीष्टलाई देव बनाएका थिएनन्। मण्डलीले, येशू ख्रीष्टका अनुयायीहरूले, चेलाहरूले येशू ख्रीष्टलाई ईश्वर बनाएको होइन, तर येशू ख्रीष्टले आफ्नो गवाही आफैले दिनुभएको, त्यही भएर यो काम ईश्वरले मात्र गर्न सक्छ, बुद्धले गर्न सक्दैन। है, बुद्ध त एउटा राम्रो मान्छे हो, किनभने ऊ ईश्वर होइन भन्नु उनलाई थाहा छ। तर येशू ख्रीष्ट ईश्वर हुनुहुन्छ र ईश्वरले आफैलाई ईश्वर हुँ भन्न सक्छ? है, एकदमै फरक र रोचक कुरा हामीले यहाँ देख्न सक्छौँ। येशू ख्रीष्टले दाबी गर्नुभएको कुरा सत्य हो। अनि येशू ख्रीष्ट ज्योति हुनुहुन्छ। है, पुरानो करारमा परमेश्वरलाई धेरै ठाउँमा ज्योति भनेको हामीले पाउँदछौँ। अघि हामीले पढ्यौँ, जुन इजरायलीहरूलाई मिश्रीहरूले लखेटेको थियो, विपत्ति आएपछि अन्तिम विपत्ति आयो, इजरायलीहरूका गए, फेरि फारोको हृदय कठोर भयो, इजरायलीहरूबाट मिश्रीहरूबाट भागिसकेपछि लाल समुद्र दुई भाग भयो। र त्यहाँ एकदमै अचम्म कुरा तपाईँहरूले अघि पढ्नुभयो भने पल्टाउनुहोस् त, तपाईँहरूलाई म एकदमै रोचक कुरा देखाइदिन्छु। प्रस्थान 14 अध्याय पल्टाउनुहोस् त, अघि पढेको कुरा। प्रस्थान 14 अध्याय, प्रस्थान 14 अध्यायमा हेर्नु है त, यहाँ लाल समुद्र तरेको भनेर शीर्षक छ र यहाँ 21 पदमा हेर्नुहोस् त, पूर्वीय बतास चलाइदिनु भयो परमेश्वरले। 19 पदमा हेर्नुहोस्, तब इजरायलका सैनिकहरूका अघि अघि हिँड्ने परमप्रभुका दूत हटेर तिनीहरूका पछिल्तिर गए र बादलको खामो तिनीहरूका अघिबाट हटेर तिनीहरूका पछिल्तिर खडा भयो। त्यो मिश्रको सेना र इजरायलको सेनाको बीचमा आयो। रातभरि बादलले एकातिर अँध्यारो पार्यो र अर्कोतिर उज्यालो पार्यो। तिनीहरू रातभरि एक अर्काको नजिक आएनन्। मिश्रीहरूले लखेटै थियो, अब जोखिममा पर्यो ज्यान। अब के गर्ने? अगाडि जाउँ भने लाल समुद्र छ, पछाडि भागौँ भने मिश्रीहरूले मार्न आएको छ। अब के गर्ने? एकैचोटि लाल समुद्र दुई भाग भएन, भोलिपल्ट मात्र भयो। अब त्यो रात मोसालाई गनगनाउन थाले मानिसहरूले, अब के गर्ने? अब हामी मर्ने भयो, मिश्रमा चियानहरू थिएन र हामीलाई यहाँ मार्न ल्याउनु भयो भनेर मोसालाई गनगनाउन थाले। अब हेर्नुहोस्, परमप्रभु परमेश्वर इजरायलीहरूको अघि अघि अगुवाई गर्दै हुनुहुन्थ्यो, दिनमा बादलको खामो भएर है। अब के भयो? मिश्रीहरू आयो, अब रातभरि अब मार्ने भयो। त्यो बादलको खामो है, अब बादलको खामो त्यो एकदमै टोर्नेडो जस्तो देखाइन्छ, एकदमै चट्याङ हावाहुरी, किनभने सिनै पर्वतमा परमप्रभु ओर्लिँदाखेरि के भयो? अँध्यारो थियो, चट्याङ थियो, गड्याङ गुडुङ थियो, पेन्टिकोसको दिनमा आगोको जिब्राहरू थियो, त्यस्तै देखिन्थ्यो भयानक। त्यो अगाडिबाट पछाडि सर्यो र इजरायलीहरू र मिश्रीहरूको बिचमा बस्यो। मिश्रीहरूले इजरायलीहरूलाई छुन पनि सकेन। र त्यहाँ के लेखेको छ एकदमै विचार गर्नुहोस्। परमप्रभु त्यहाँ उभिनु भयो, परमप्रभुको दूत, र इजरायलीहरूतिर उज्यालो पार्यो र मिश्रीहरूतिर अँध्यारो पार्यो। हेर्नुहोस्, परमप्रभुले इजरायलीहरूको सुरक्षा गर्नुभयो र मिश्रीहरूको विरुद्धमा परमप्रभु लडिदिनु भयो र रातभरि त्यस्तै भयो। मिश्रीहरूले केही पनि गर्न सकेन र भोलिपल्ट मोसाले आफ्नो लौरो पसारेर के भयो? लाल समुद्र दुई भाग भयो। त्यसपछि मिश्रीहरू आउन सकेन, त्यो त्यहीँ रह्यो र इजरायलीहरू अगाडि बढे, लाल समुद्र तरे र मिश्रीहरू पनि इजरायलीहरूलाई लखेट्न मार्नको निम्ति तम्सिएका थिए, हौसिएका थिए। त्यस्तो चिन्ह देखेपछि त भाग्नुपर्छ नि। तर फारोको हृदय परमप्रभु परमेश्वरले कठोर बनाइदिनु भएको थियो र अगाडि बढे र मोसाले फेरि पनि लौरो पसारे र सबैजना डुबेर मरे। येशू ख्रीष्टले यही कुरा हामीलाई बताउँदै हुनुहुन्छ प्रिय। जसरी इजरायलीहरूको सुरक्षा, इजरायलीहरूको ज्योति, इजरायलीहरूको अगुवा जसरी त्यो बादलको खामो थियो, अब खामो होइन, अब व्यक्ति हुनुहुन्छ, किनभने परमेश्वरको महिमा मानव बन्नुभयो। अब उहाँ संसारको ज्योति हुनुहुन्छ र उहाँको पछि हिँड्ने अन्धकारमा हिँडडुल गर्ने छैन, तिनीहरूले जीवनको ज्योति देख्नेछ र सम्पूर्ण सुरक्षाको प्रबन्ध र प्रत्याभूति स्वयं प्रभु येशूले गर्नुहुन्छ भन्ने कुरा हामीले एकदमै राम्रोसित पाउँछौँ। तर विडम्बना के थियो भने इजरायलले परमेश्वरको महिमालाई, परमेश्वरको ज्योतिलाई उनीहरूले कुण्ठित गर्न खोजे, उनीहरूले सीमित बनाउन खोजे र त्यो महिमा केवल हाम्रो निम्ति मात्र हो भन्ने घमण्ड र त्यो दम्भले गर्दाखेरि अरू जातिलाई उनीहरूले सुसमाचार सुनाउन सकेन, पाएनन्। किनभने अरू जातिलाई उनीहरूले घृणा गर्थ्यो, नरकको इन्धन भन्थ्यो, कुकुर भन्थ्यो र अरू जातिकोमा परमप्रभु परमेश्वरको महिमा पुगेको उनीहरूलाई मनै पर्दैन थियो। त्यही भएर त जब परमप्रभु परमेश्वरले योनालाई निनवेमा जाऊ, निनवेका मान्छेलाई सुसमाचार सुनाऊ, तिनीहरू पनि बाँच्नेछन् भन्दाखेरि रिसाएर तपाईँको महिमा त्यस्तोलाई, हाम्रो जातिलाई मार्ने मान्छेलाई, अह प्रभु हुँदैन, म त तपाईँको कुरा मान्दिनँ भनेर तार्सिसतिर भागे। किनभने निनवेमा परमेश्वरको आशिष आएको चाहँदैन थियो, उनीहरू नाश भएको, उनीहरू नरकमा गएको चाहन्थ्यो र परमप्रभु परमेश्वरले उनीहरूको हृदयलाई पश्चातापमा डोर्याउनुहुन्छ। अगमवक्ता पठाएर यदि डोर्याउनु भयो भने उनीहरूले पश्चाताप गर्नेछन् र बाँच्नेछन् भन्ने कुरा मन परेको थिएन। उनीहरू नाश होस्, उनीहरूको भताभुङ होस्, सर्वनाश होस् भन्ने कुरा योनाले चाहेका थिए। त्यही भएर ऊ जान मानेका थिएन र पछि गएर गएको हामीले पाउँछौँ। तर यहाँ एकदमै रोचक कुरा के छ भने अब येशू ख्रीष्ट आएसँगै येशू संसारको ज्योति भनेको नै के हो भने उहाँ यहुदीहरूको मात्र ज्योति होइन। पुरानो नियममा परमेश्वरको ज्योति यहुदीहरूको लागि मात्र थियो, इजरायलको मात्र लागि मात्र थियो। अब येशू ख्रीष्ट मसीह आएसँगै यो ज्योति अब इजरायलमा मात्र सीमित र कुण्ठित नभएर यो ज्योति संसारको ज्योति भएको छ। आज येशू ख्रीष्ट नेपालको पनि ज्योति भएको छ, किनभने उहाँ हाम्रो निम्ति पनि आउनुभयो। हामी नेपालमा बसेका अन्धकारमा बसेका मानिसहरूलाई ज्योति दिनको निम्ति यशायाह 60 अध्यायमा लेखेको भविष्यवाणी पुरा गर्नको निम्ति हेर ज्योति हाम्रो माझमा उदाएको छ, हामीलाई उज्यालो दिनको निम्ति, किनभने पाप अन्धकारमा डुबेको थियो र येशू ख्रीष्टले मात्र त्यो ज्योति दिन सक्नुहुन्छ। र येशू ख्रीष्टले भन्नुभयो, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। जसरी इजरायलीहरू रातमा पनि उज्यालोमा हिँडे र उनीहरू कहाँ गइरहेका थिए? दुध र मह बहने देश, जुन चाहिँ प्रतिज्ञाको देश, स्वर्गीय देश। आज हामी पनि तीर्थयात्रामा छौँ र हामीलाई पनि ज्योतिको आवश्यकता छ। र जसरी इजरायलीहरू उज्यालोमा हिँडे, हामी पनि आज येशू ख्रीष्टको ज्योतिमा हिँड्नु पर्दछ। यदि तपाईँ र म येशू ख्रीष्टका अनुयायीहरू हौँ भने, उहाँलाई पछ्याइरहेका छौँ भने, हामीले ज्योतिलाई पछ्याइरहेका छौँ र यो ज्योतिले हामीलाई अनन्त जीवन, इमानुएलको राज्य, स्वर्गीय देश, ज्योतिको राज्यमा हामीलाई डोर्याइरहेको हुनेछ। प्रिय, हामी ज्योतिका प्रशंसक मात्र हुनु हुँदैन, तर ज्योतिका अनुयायीहरू हुनुपर्छ है। Not only fan but followers. येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ भनेर सबैलाई थाहा छ है। हरेक स्कुलमा सिकाइन्छ यो। अघि हैन बाल बच्चाहरूलाई मैले भनेको थिएँ नि, बुद्धलाई एसियाको ज्योति भन्छ, येशू ख्रीष्टलाई संसारको ज्योति भन्छ, सबैलाई थाहा छ। तर थाहा हुँदैमा, त्यसको फ्यान हुँदैमा फलोयर्स नहुन सक्छ। आज हिन्दू दाजुभाइहरूलाई नि येशू ख्रीष्ट संसारको ज्योति भनेर थाहा छ, मनपर्छ कतिजनालाई यो कुरा, तर येशू ख्रीष्टलाई पछ्याउँदैन है। हामी पनि कतिपल्ट ज्योतिको प्रशंसकहरू, फ्यानहरू मात्र हुन्छौँ, तर फलोयरहरू नहुन सक्छौँ। त्यही भएर येशू ख्रीष्टको वचनले हामीलाई चुनौती दिन्छ, हामीलाई चेतावनी दिन्छ, मलाई पछ्याउने, मेरो प्रशंसक होइन, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति देख्नेछ। अर्थात् येशू ख्रीष्टलाई पछ्याउनु भनेको जीवनको ज्योतिलाई पछ्याउनु हो, जीवनलाई पछ्याउनु हो। र तपाईँहरूलाई मैले धेरैचोटि भनिसकेँ कि योहन्ना यूहन्नाको सुसमाचारमा जीवन भनेको अनन्त जीवन हो, अर्थात् तपाईँले स्वर्ग देशको राज्यसम्म येशू ख्रीष्टलाई पछ्याउनुहुन्छ। त्यही भएर दुईटा आशिषहरू येशू ख्रीष्टलाई पछ्याउँदाखेरि, एउटा आशिष के हो? अँध्यारोमा हिँडडुल गर्नु पर्दैन। अँध्यारोमा हिँडडुल गर्ने मान्छे ठेस लाग्छ। र अर्को आशिष के हो? अनन्त जीवन पाउँछ, उज्यालो पनि पाउँछ, जीवन पनि पाउँछ। यो दुवै आशिष येशू ख्रीष्टलाई पछ्याउँदाखेरि प्राप्त हुँदछ। त्यही भएर येशू ख्रीष्टले भन्नुभयो, जीवनको रोटी म नै हुँ, जीवनको पानी म नै हुँ। त्यो पनि भन्नुभएको छ अर्कै तरिकाले, बाटो, सत्य र जीवन म नै हुँ, पुनरुत्थान र जीवन म नै हुँ। हेर्नुहोस्, यो सबै जीवन शब्दले अनन्त जीवनलाई दर्शाउँछ र येशू ख्रीष्टलाई पछ्याउँदाखेरि यो आशिष हामीलाई मिल्दछ। त्यही भएर उहाँलाई पछ्याउनु भनेको के हो? धार्मिकतामा हिँड्नु, पवित्रतामा हिँड्नु, नैतिकतामा हिँड्नु, आचरणमा हिँड्नु, उहाँको अनुसरण गर्नु, अनुकरण गर्नु नै जीवनको ज्योतिमा हिँड्नु हो। अनि स्वर्ग त्यही भएर उज्यालो हुन्छ। स्वर्गमा कुनै बिजुलीको आवश्यकता पर्दैन, स्वर्गमा सूर्यको पनि आवश्यकता पर्दैन, चन्द्रमाको आवश्यकता पनि पर्दैन, ताराहरूको आवश्यकता पनि पर्दैन। किनभने प्रकाशको पुस्तकमा के लेखिएको छ? परमप्रभु परमेश्वर नै स्वर्गको ज्योति हुनुहुनेछ। किनभने परमेश्वर ज्योति हुनुहुन्छ, उहाँ ज्योतिलाई बनाउने हुनुहुन्छ। उज्यालो होस् भन्दाखेरि उज्यालो भयो, किनभने उहाँ सम्पूर्ण ज्योतिको स्रोत हुनुहुन्छ प्रिय। र पावलले भन्दछ आफ्नो पुस्तकमा, परमप्रभु परमेश्वर उहाँ त्यस्तो ज्योतिर्मय स्थानमा विराजमान गर्नुहुन्छ जहाँ कोही पनि जान सक्दैन। तर येशू ख्रीष्टलाई पछ्यायो भने हामीलाई लानुहुन्छ। हेर्नुहोस्, कोही जान सक्दैन परमेश्वरकोमा, तर येशू जान सक्नुभयो। अब येशू ख्रीष्टलाई जसले पछ्याउँछ त्यही ज्योतिर्मय राज्यमा हामी गइरहेका छौँ। यदि हामीले येशू ख्रीष्टलाई पछ्याइरहेका छौँ भने त्यहाँ ज्योति हुन्छ, आनन्द हुन्छ र त्यहाँ कहिले पनि नसिद्धिने त्यो ज्योति अनवरत र अविरल रूपमा त्यो ज्योति त्यहाँ रहिरहन्छ। तर मानिसहरूले के गरे? अन्धकारलाई रुचाए। ज्योति संसारमा आएको छ, तर मानिसहरूले अन्धकारलाई रुचाए, पापको अन्धकारलाई, अन्धकारमा गरिने कामहरूलाई रुचाए भनेर यहाँ यूहन्नाको सुसमाचारमा लेखेको छ। तपाईँले यूहन्ना 3 अध्यायको 19 र 21 पदमा हेर्नुभयो भने यो कुरालाई पाउनुहुनेछ। यसरी लेखिएको छ, यूहन्ना 3:19, फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूका काम दुष्ट थिए। किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ। हेर्नुहोस्, जसले दुष्ट काम मन पराउँछ उसले येशू ख्रीष्टलाई घृणा गर्छ भन्ने कुरा हामीले यहीँबाट देख्दछौँ। र ज्योतिमा आउँदैन, नत्र त त्यसका काम प्रकट हुनेछ। 21 पदमा हेर्नु, सत्यद्वारा जिउने मानिस ज्योतिमा आउँछ र यसरी उसले गरेका कामहरू परमेश्वरमा गरिएका हुन् भन्ने कुरा प्रष्टै देखिन्छ। भनेपछि ज्योतिमा हिँड्नु भनेको नै सत्यतामा हिँड्नु हो भन्ने कुरा हामीले एकदमै राम्रोसित देख्दछौँ। तर डरलाग्दो कुरा, अचम्मको कुरा, एकदमै नमिठो कुरा के हो भने ज्योतिको उल्टो के हो? अन्धकार। ज्योतिको राज्यको उल्टो के हो? अन्धकारको राज्य। स्वर्गलाई ज्योतिको राज्य भनिएको छ भने नरकलाई अन्धकारको राज्य भनिएको छ। र नरकमा यस्तो अँध्यारो हुन्छ, यस्तो अँध्यारो हुन्छ। म सोच्दै थिएँ नरकको बारेमा, नरकमा आगो कहिले निप्दैन, तर पनि आगो भएपछि त उज्यालो हुनुपर्ने नि, तर अन्धकार हुन्छ नरकमा। आगो पनि हुन्छ, अन्धकार पनि हुन्छ, र आगोमा बस्ने किराहरू पनि हुन्छ। दिन रात अनन्तसम्म मानिसहरूलाई, ज्योतिलाई घृणा गर्ने मानिसहरूलाई यातना दिनको निम्ति, अनवरत अविरल रूपमा यातना दिनको निम्ति त्यो किराहरू पनि हुँदछ।
जसले येशू ख्रीष्टलाई पछ्याउँदैनन्, जसले येशू ख्रीष्टलाई विश्वास गर्दैनन्, तिनीहरू अन्धकारमा नै रुमलिरहन्छन् र तिनीहरू मृत्यु पश्चात अन्धकारको राज्यमा जान्छन्, जहाँ किराहरू मर्दैनन्, जहाँ मानिसहरू रुनेछन् र दारा खिच्नेछन् भनेर बाइबलमा लेखिएको छ। र अन्धकार चाहिँ नरकको प्रतीक हो प्रिय, जसरी स्वर्गको प्रतीक ज्योति हो। अनि तपाईँले बाइबलमा धेरै ठाउँमा पाउनुहुन्छ, जब मिश्रमा विपत्ति आयो, एउटा विपत्ति चाहिँ के थियो? अन्धकारको विपत्ति थियो। र तपाईँले कहिले याद गर्नुभयो, गोसेन प्रदेशमा जहाँ इजरायलीहरू बसेका थिए त्यहाँ बाहेक, गोसेनमा बाहेक सम्पूर्ण मिश्र अन्धकारले ढाकेको थियो। कस्तो अचम्म होला, सबै अन्धकार थियो, तर त्यो एउटा सानो, अब मानव भक्तपुर जत्रो जिल्लामा चाहिँ उज्यालो थियो, परमेश्वरको ज्योति थियो, अरू सबै अँध्यारो थियो है। किनभने अँध्यारोले के देखाउँछ? न्यायको प्रतीक हो, परमेश्वरको न्याय त्यहाँ परेको प्रतीक हो है। र त्यही लाल समुद्रमा के गरेको थियो? त्यो बादलको खामोले इजरायलीहरूप्रति उज्यालो र मिश्रीहरूप्रति अँध्यारो, एक ठाउँमा उज्यालो अर्को ठाउँमा अँध्यारो भएको थियो। किनभने अन्धकारले न्यायलाई दर्शाउँछ। जहाँ अन्धकार हुन्छ त्यहाँ परमेश्वरको न्याय हुन्छ भनेर लेखेको। त्यही भएर स्वर्गमा कहिले पनि रात हुँदैन, स्वर्गमा कहिले पनि अँध्यारो हुँदैन प्रियहरू। हामी त्यस्तो ठाउँमा गइरहेका छौँ। र अर्को रोचक कुरा के हो भने, जब येशू ख्रीष्टलाई यहुदाले धोका दियो, उज्यालोमा होइन, दिनमा होइन, कहिले धोका दियो? राति धोका दियो। अनि येशू ख्रीष्टले के भन्नुभयो? ए, अन्धकारको समय यही हो, तिम्रो समय यही हो, किनभने शैतानको समय अन्धकार हो भनेर एकदमै राम्रोसित देख्दछ। जहाँ ज्योति हुन्छ त्यहाँ अन्धकार बास गर्न सक्दैन, जहाँ अन्धकार बास गर्छ त्यहाँ उज्यालो बास गर्न सक्दैन। तपाईँले राति अन्धकारमा बत्ती बाल्दा के हुन्छ? त्यो अन्धकार कहाँ भाग्छ भाग्छ, हो कि होइन? तर बत्ती निभाउनुहोस्, फेरि एकैचोटि अन्धकार आइहाल्छ। त्यही भएर यो संसारमा हामी यदि अन्धकारको काममा सहभागी भएका छौँ, समावेश भएका छौँ भने हाम्रो गन्तव्य अन्धकारको राज्यमा जानु। हामीले के गर्छौँ त्यसले निर्धारण गर्छ हाम्रो गन्तव्य। यदि हामी उज्यालो काममा छौँ भने, परमेश्वरको काममा छौँ भने हामी उज्यालो राज्यमा जान्छौँ, स्वर्गीय देशमा जहाँ कहिले अँध्यारो हुँदैन। तर हामी यो संसारमा प्रभु येशू ख्रीष्टलाई पछ्याउन जानेका छैनौँ, उहाँलाई पछ्याएका छैनौँ, उहाँलाई विश्वास गरेका छैनौँ भने हामी अन्धकारमा रहन्छ र हाम्रो गन्तव्य अन्धकारमा हुन्छ है। हामी सबैले जे गर्छौँ त्यही पुग्छौँ। हामी सबैले जे गर्छौँ त्यसले नै हाम्रो गन्तव्य र हाम्रो भाग्य तय गर्दछ। प्रिय, याद गर्नुहोस्, डरलाग्दो अन्धकारको राज्य छ। यो संसारबाट बिदा भएपछि हामी कता जाने हो, हामी के गरिरहेका छौँ त्यसले निर्धारण गर्छ। र अन्तमा दुईजना स्त्रीहरूको साँचो कथाको बारेमा म भन्न गइरहेको छु। दुईजना दिदीबहिनीहरू थियो, दुईजना स्त्रीहरू थियो र उनीहरूले मृत्युको क्रममा उनीहरू उमेर खाँदै गएपछि उनीहरूले आफ्नो कथा लेखे। एकजना क्रिस्चियन थियो, एकजना क्रिस्चियन थिएन। एकजना विश्वासी थियो, अर्को विश्वासी थिएन। एकजनाले जीवनको ज्योति पछ्याएको थियो, एकजनाले अन्धकारलाई पछ्याएको थियो, अर्थात् येशू ख्रीष्टलाई पछ्याएको थियो, अर्कोले पछ्याएको थिएन। र मृत्युको नजिक पुगेपछि उनीहरूले के लेखे भने, क्रिस्चियन स्त्रीले के लेखे भने, जति उहाँ मृत्युको नजिक पुग्नुभयो त्यति नै उहाँको हृदयको ज्योति अझ चहकिलो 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 हुँदै आयो भनेर अनुभव लेखेर गए। किनभने स्वर्गको नजिक पुगेको थियो। हेर्नुहोस्, मृत्युले स्वर्गको नजिक पुर्याउँछ र उज्यालो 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 हुँदै आयो उसको हृदयको ज्योति है। किनभने इमानुएलको राज्यमा, स्वर्गीय देशमा जाँदै थियो। तर दुःखको कुरा, नमिठो कुरा के हो भने अर्को स्त्री जति जति मृत्युको नजिक गयो त्यति त्यति नै उसको हृदयको कालो अँध्यारो झन् कालो, झन् अँध्यारो, झन् अँध्यारो भएको अनुभव गर्यो अरे। किनभने ऊ अन्धकारको राज्य नरकको नजिक थियो। है प्रियहरू, तपाईँहरू कतातिर गइराख्नु भएको छ? तपाईँहरू ज्योतिको नजिक जाँदै हुनुहुन्छ कि हाम्रो उमेर बढेसँगै, या अन्धकारको नजिक जाँदै हुनुहुन्छ हाम्रो उमेर बढेसँगै? यो सबै हामीले एकदमै गम्भीरताका साथ सोच्नुपर्छ। जसले येशू ख्रीष्टलाई अहिलेसम्म विश्वास गर्नुभएको छैन, तिनीहरू अन्धकारमा जाँदैछन्, किनभने येशू ख्रीष्ट जीवनको ज्योति तिनीहरूले देख्ने छैनन्। तर जसले येशू ख्रीष्टलाई विश्वास गर्छन् उनीहरूले जीवनको ज्योति देखेका छन् र उनीहरूको ज्योति अझ चहकिलो हुँदै जानेछ। त्यही भएर विश्वास गर्नुहोस्, विचार गर्नुहोस् प्रियहरू, येशू ख्रीष्ट तपाईँको निम्ति उपलब्ध छ र तपाईँले येशू ख्रीष्टलाई आफ्नो बनाएर आफ्नो हृदयको ज्योतिलाई अझ प्रज्वलित र चहकिलो बनाउनुहोस् र यो संसारमा पनि हामी आशिषित हुनेछौँ र आउने संसारमा पनि हामी अनन्तको लागि परमेश्वरको घरमा बास गर्नेछौँ, जहाँ कहिले अँध्यारो हुँदैन, जहाँ परमेश्वर नै सधैँभरिको लागि ज्योति हुनेछ र यो नै हाम्रो तीर्थयात्राको अन्तिम बिन्दु हुनेछ। त्यसपछि हामी सदा सर्वदा त्यहाँ परमेश्वरको महिमाको लागि जिउनेछौँ। आमेन।